राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। एकजना व्यक्तिका लागि काङ्ग्रेसको विधान परिवर्तन गर्न नसकिने उपसभापति खड्काको भनाई, आवश्यकताको आधारमा निर्णय हुने तर्क। माओवादीले साउन 17 देखि बस्ने केन्द्रीय समितिको बैठकको तयारी थालो। पदाधिकारी बैठकमा राजनीतिक प्रतिवेदनबारे आन्तरिक छलफल सुरु। सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसकेको भन्दै रासोपाको असन्तुष्टि, सुशासनका लागि चाल्न खोजेको कदम भनी सकारात्मक भएको उल्लेख। भ्रष्टाचार र अनियमिततामा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, सरकारको भ्रष्टाचार विरोधी अभियानमा सबैको साथ आवश्यक रहेको उल्लेख। भारतको बुलढाणामा सवारी दुर्घटनामा 6 जनाको मृत्यु, 21 जना घाइते। र फिफा महिला विश्वकप फुटबलमा स्विडेनको शानदार जित, इटली 5-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। एकजना व्यक्तिका लागि काङ्ग्रेसको विधान परिवर्तन गर्न नसकिने उपसभापति खड्काको भनाइ सम्बन्धी प्रसङ्गबाट। रक्षा मन्त्री समेत रहनुभएका काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले महामन्त्री गगन थापाले चाहेको जस्तो विधान संशोधन गर्न नसकिने प्रष्ट पार्नु भएको छ। शनिबार प्रतिनिधि सभा क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले गगन लक्षित व्यङ्ग्य गर्दै व्यक्तिका लागि विधान परिवर्तन गर्न नसकिने बताउनु भएको हो। सङ्गठनको काममा बाधा आउने विषयमा भने विधान परिवर्तन गरेर बाधा अड्काउ फुकाएर जान सकिने उहाँले बताउनुभयो।
त्यो अभियान, त्यो उद्देश्य पार्टीको बैठकलाई, सम्मेलनलाई, भेलालाई केन्द्रित गर्नु थियो। हामी सबैको ध्यान उद्देश्यमा केन्द्रित गर्नु थियो। त्यस कारणले त्यति बेला त्यो विधिहरू प्रयोग गरिएको थियो। र मेरो आग्रह छ सभापतिजीलाई, त्यो विधि जबसम्म हामीले लागू गर्दैनौँ तबसम्म हाम्रा छलफलहरू, सम्मेलनहरू, भेलाहरू, बैठकहरू परिणाममुखी हुँदैनन्। हामी त्यसप्रति सम्पूर्ण रूपमा समर्पण भावसहित सहभागी हुन सक्दैनौँ।
उपसभापति खड्काले साउनभित्रमा पार्टीको भातृ सङ्गठनहरूको गठन विस्तारसँगै पार्टीको विभिन्न विभाग तथा कमिटीहरूको विस्तारलाई तीव्र रूपमा अगाडि बढाउने पनि बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा एमाले युवा नेताहरूको हैसियत दुनामा खाएर कुनामा बस्ने सरह भए पनि नभएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 क प्रदेश कार्य समितिले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। काङ्ग्रेसका युवाहरूले आफ्नो सन्देश दिनका लागि पार्टी सभापति शेरबहादुर देउवासँग संसदीय दलको नेतामा मुस्कुराएर प्रतिस्पर्धा गर्ने आँट गरे पनि एमालेका युवाहरूमा पार्टी अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धाका लागि साहस गर्ने आँट नभएको महामन्त्री शर्माको प्रतिक्रिया थियो। उहाँले एमालेका युवाहरूलाई पनि संसदीय दलको चुनावमा कमरेड केपी ओलीसँग प्रतिस्पर्धा गर्ने आँट गर्न सुझाव दिँदा उनीहरूबाट आफूहरूको अवस्था भनेको कुनामा बस्ने दुनामा खाने जवाफ पाएको बताउनुभयो। तर काङ्ग्रेसका युवाहरूले भने गगन थापालाई संसदीय दलमा हारिन्छ भन्ने थाहा हुँदाहुँदै पनि उम्मेदवारी दिन लगाएर युवाहरूमा पनि पार्टीमा छौँ भन्ने सन्देश दिएको स्पष्ट पार्नुभयो।
मैले त एमाले पार्टीका हाम्रै उमेरका युवाहरूलाई भने हौ कमरेड, पाएको नेताहरू पनि छँदै हुनुहुन्छ, युवाहरू हामी पनि छौँ भनेर यसो संसदीय दलमा खडा भएको भए हुन्थ्यो नि त तपाईँहरू। हामी त सभापति शेरबहादुर देउवाले जित्नुहुन्छ थाहा थियो त संसदीय दलमा, तर पनि युवाहरू छौँ है हामी भन्ने सन्देश दिनलाई गगन थापा उम्मेदवार बन्नुपर्छ भनेर खडा भएर हामी त उभिएर प्रतिस्पर्धा गऱ्यौँ त। शेरबहादुर देउवा र गगन थापा मुस्कुराउँदै सँगसँगै उम्मेदवारी दर्ता गर्नुभयो त। हाम्रो त यस्तो छ त लोकतान्त्रिक, मुस्कुराउँदै। तपाईँहरूले चाहिँ किन नगरेको? केपी कमरेड अब तपाईँ होइन हामी भनेर कोही उभिया हुन्थ्यो नि भन्दा एकजना मित्रले के भन्नुभयो भने, होइन यार अब काङ्ग्रेसमा जस्तो हाम्रो कहाँ छ र, हाम्रो त कुनामा बस्ने दुनामा खाने, हाम्रो त यस्तो अवस्था छ।
महामन्त्री शर्माले काङ्ग्रेसले 2084 सालमा आउने निर्वाचनको चिन्ता नगर्ने तर सो निर्वाचनमा जनतामा जाने गरी काम गर्ने बताउनुभयो। निर्वाचनलाई परीक्षासँग तुलना गर्दै उहाँले परीक्षामा उत्तीर्ण हुन पढ्नुपर्ने भएकाले काङ्ग्रेसले सो परीक्षामा सफल हुने गरी जनताको पक्षमा काम गर्ने कुरालाई जोड दिने उहाँले बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सर्वोच्च अदालतले कोशी प्रदेश सरकारको विषयमा गरेको निर्णय नेपाली काङ्ग्रेस मान्न तयार रहेको बताउनु भएको छ। शनिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले काङ्ग्रेस कानुनी राज्यको पक्षमा रहेको भन्दै काङ्ग्रेसले अदालतको निर्णय मान्ने बताउनुभयो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारको विषयमा गरेको निर्णय सहस्र स्वीकार गर्दै सरकार गठनका लागि अन्य दलहरूसँग छलफल भइरहेको उहाँले बताउनुभयो।
कोशीको विषयमा चाहिँ के हो भन्दाखेरि जुन सर्वोच्चले दिएको चाहिँ निर्णयलाई चाहिँ हामी सबैले मान्ने, रुल अफ ल मान्ने पार्टी हो। हामीले चाहिँ सङ्घर्ष गरेको के कामको लागि, सेक्रिफाइस किन गरेको? रुल अफ लको लागि हो नि त। कानुनी राज हुनु पर्यो भनिरहेको छौँ नि त। अनि हामीलाई अप्ठ्यारो पर्दाखेरि कानुनी राज चाहिँदैन, अरूलाई मात्रै लागु होस् भन्ने हुन्छ, यो त सबैले मान्नुपर्छ। त्यही अनुसार अब चाहिँ अब घटनाक्रमले चाहिँ अब अर्को स्टेजमा गएको छ, होइन? गभर्मेन्ट फर्मेसनलाई चाहिँ अब आह्वान गरिसकेको छ।
प्रदेश आफै स्वायत्त भएकाले कोशीले आफ्नो निर्णय आफैले गर्न सक्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले यही साउन 17 देखि बस्ने पार्टी केन्द्रीय समितिको बैठकमा प्रस्तुत हुने राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनबारे आन्तरिक छलफल सुरु गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा सो बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको हो। पार्टीको सङ्गठन विभाग तथा उपाध्यक्षहरूले तयार पारेको राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल सुरु भएको र त्यसलाई निष्कर्षमा पुर्याउनका लागि आइतबार पनि पदाधिकारी बैठक बोलाइएको पार्टीका सचिव चक्रपाणी खनालले जानकारी दिनुभयो। बैठकमा पार्टीको केन्द्रीय कार्य समिति बैठक बस्नुअघि स्थायी समिति बैठक बोलाई त्यसका एजेन्डाहरू टुङ्गो लगाउने विषयमा पनि नेताहरूबीच सहमति भएको छ।
आज त्यो बारेमा हामीले एजेन्डा बनाएनौँ, किनभनेदेखि अहिले के भनियो भने कोशी प्रदेशकै अब आवश्यक साथीहरूसँग बसेर छलफल पनि गर्ने र अन्य पार्टीहरूसँग पनि त्यो बारेमा अन्य पार्टीहरूसँग पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्ने भनिएको छ, तर त्यसलाई एजेन्डा बनाइएन। आज सहमति भइसकेको होइन, तर अहिले पनि अध्यक्षले प्रधानज्यूले त्यसको छलफल गरिरहनु भएको छ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल इटाली जानु अघि नै बसेको माओवादी पदाधिकारी बैठकले आसन्न केन्द्रीय समिति बैठकमा प्रस्तुत हुने राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनको मस्यौदा तयार पार्ने जिम्मेवारी पार्टीको सङ्गठन विभाग र उपाध्यक्षहरूलाई दिएको थियो। सोही प्रतिवेदनको मस्यौदामाथि बैठकमा छलफल सुरु गरिएको हो। नेताहरूको सुझावहरूलाई समेटेर अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिनुहुने माओवादी केन्द्रले जनाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले यो वा त्यो बहानामा भ्रष्टाचारी उम्कन नसक्ने ठोकुवा गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित हरित स्वयंसेवक परिचालन कार्यक्रममा उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा सरकारलाई रोक्ने काम भइरहेको भन्दै राष्ट्र विकासको बाधकको रूपमा रहेको भ्रष्टाचार र कमिसनखोर प्रवृत्तिलाई अन्त्य गर्न सरकार डटेर लागेको बताउनुभयो। यो वा त्यो बहानामा साथीभाइ, राजनैतिक दल, नाता सम्बन्ध, ठुला घराना कसैको पनि सरकारले मतलब नगरी भ्रष्टाचारका दोषीलाई कारवाही गर्ने उहाँको दावी छ।
भ्रष्टाचार र कमिसनखोरीलाई अन्त्य गरिदिनुपर्छ। भ्रष्टाचारी र त्यस प्रकारका कमिसनखोर, राष्ट्रघाती कमिसनखोर जसले बेनियमपूर्वक काम गरेका छन् तिनलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ। तब मात्रै सुशासन स्थापित हुन्छ, तब मात्रै हामीले समृद्धिको लक्ष्य पुरा गर्न सक्छौँ। त्यसकारणले आज सुशासनलाई यो सरकारले पहिलो शर्त बनाएको छ। सुशासन बिना समृद्धिको यात्राले नेपालमा फड्को मार्न सक्ने भएन र त्यसपछि मात्रै हामीले सामाजिक न्याय स्थापित गर्न सक्छौँ र आम जनतालाई परिवर्तनको अनुमति दिन सक्छौँ।
मन्त्री श्रेष्ठले सुशासनको पक्षमा सुरु गरेको कामलाई प्रभावकारी ढङ्गले टुङ्गोमा पुर्याएर नेपाललाई समृद्ध बनाउने कार्यमा सबैको साथ आवश्यक रहेको समेत बताउनुभयो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र कोशीका सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर निकास खोज्न सहमति नजिक नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान दुई दलका नेताबीच छलफल भएको थियो।
कोशीका सभामुख गौतमलाई राजीनामा गर्न लगाएर नयाँ सरकार बनाउन नै उत्तम विकल्प हुनेमा दुई दल सहमति नजिक पुगेका छन्। थप छलफलका लागि बैठक बस्ने नेताहरूबीच सहमति बनेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। एकजना व्यक्तिका लागि काङ्ग्रेसको विधान परिवर्तन गर्न नसकिने उपसभापति खड्काको भनाई, आवश्यकताको आधारमा निर्णय हुने तर्क। माओवादीले साउन 17 देखि बस्ने केन्द्रीय समितिको बैठकको तयारी थाल्यो। पदाधिकारी बैठकमा राजनैतिक प्रतिवेदनबारे आन्तरिक छलफल सुरु। सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसकेको भन्दै रासोपाको असन्तुष्टि, सुशासनका लागि चाल्न खोजेको कदम भनी सकारात्मक भएको उल्लेख। भ्रष्टाचार र अनियमिततामा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, सरकारको भ्रष्टाचार विरोधी अभियानमा सबैको साथ आवश्यक रहेको उल्लेख। भारतको बुलढाणामा सवारी दुर्घटना, 6 जनाको मृत्यु, 21 जना घाइते। र फिफा महिला विश्वकप फुटबलमा स्विडेनको शानदार जित, इटली 5-0 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसकेको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसित कुरा गर्दै उहाँले धेरै कानुन निर्माण गर्नुपर्ने संसदले पर्याप्त बिजनेस नपाएको गुनासो गर्नुभयो। सरकारको मूल्याङ्कन गर्ने धेरै आधार हुने उल्लेख गर्दै उहाँले सुशासनका लागि चाल्न खोजेको कदम सकारात्मक भएको बताउनुभयो। सुन काण्डमा सरकारले चित्तबुद्धो काम गर्न नसकेको उल्लेख गर्दै सभापति लामिछानेले भरिया समाउने र मालिकको उम्काउने खेल हुन सक्ने भन्दै सबैलाई सचेत हुन आग्रह गर्नुभयो।
यो पार्टी कुनै साधारण परिस्थितिमा जन्मिएको पार्टी होइन। यो पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी पनि होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि यो मिसन 84 भनेको सही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबले लगाउँछन्, नारा ठिक भएर भएन, पारा ठिक हुनु पर्यो। त्यो पारा ठिक हुनको लागि हामीसँग राम्रा मान्छेहरू जोडिनु पर्यो। यो दौड होइन जहाँ जो दौडेर पहिला पदमा बसिहाल्यो उसैले उम्मेदवारी पाइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी ती अन्य पार्टीहरूको हुलमा अर्को पार्टी नपुगेर जन्मिएको होइन साथी। यो कुरामा तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु।
पार्टीमा धेरै थरीका व्यक्तिको प्रवेश भएको जिकिर गर्दै सभापति लामिछानेले गलत गर्ने जो कोहीलाई पनि कारबाही गरिने बताउनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बाघ संरक्षणमा सहयोग गर्न गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले बाघको सङ्ख्या वर्षेनी दोब्बर बनाएर अन्तर्राष्ट्रिय समुदायमाझ नेपालले छुट्टै पहिचान बनाएको उल्लेख गर्दै अब त्यसको संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने बताउनु भएको हो। विश्व बाघ दिवसको अवसर पारेर शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री महतोले बाघको सङ्ख्या बढाउने काममा नेपालले विश्वमाझ नै प्रशंसा पाए पनि त्यसको संरक्षण कार्य चुनौतीको रूपमा उभिएको भन्दै त्यस क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले बाघ संरक्षणमा सहयोग गर्नुपर्ने र उहाँले बाघ, हात्ती लगायतका वन्यजन्तु खाना नपुगेपछि बस्ती पस्ने गरेकाले उनीहरूलाई वासस्थानमै उचित खानपानको व्यवस्था गर्न पनि त्यस क्षेत्रमा कार्यरत संस्थाहरूले त्यसको संरक्षणका लागि पहल गर्नुपर्ने तर्क गर्नुभयो।
बाघबाट होस्, हात्तीबाट होस् र अन्य जन्तुबाट होस्, तर नेपालमा ठुलो सङ्ख्यामा मान्छेहरूको मृत्यु हुने क्रम बढिरहेको छ। अब त्यसलाई रोक्नको लागि हामी कसरी व्यवस्थापन गर्न सकिन्छ? यहाँ हाम्रा पार्टनरहरू छन् जसले हरेक दिन हरेक रात नेपालमा बसेर तपाईँहरूको जनावरको बारेमा सोच्ने, काउन्टिङ गर्ने, त्यसको बारेमा लेख्ने, त्यसको बारेमा प्रचार प्रसार गर्ने, चासो राख्ने ती निकायहरूले हामीलाई अब यो संरक्षणमा तपाईँहरूको सहयोग के पुर्न सकिन्छ।
कार्यक्रममा बाघ संरक्षण व्यवस्थापनका लागि छुट्टै योजना तयार पार्ने कामलाई अघि बढाइएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता अजय कार्कीले जानकारी दिनुभएको थियो। सन् 2022 को तथ्याङ्क अनुसार नेपालमा हाल 355वटा बाघ छन्। नेपालले सन् 2022मा बाघको सङ्ख्या दोब्बर बनाएर अन्तर्राष्ट्रिय रूपमा आफ्नो छुट्टै पहिचान बनाएको छ। यसैबीच ललितपुर महानगरपालिकाले जाउलाखेल स्थित सदर चिडियाखानामा सटल बसको व्यवस्था गर्ने भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सो चिडियाखानामा दृश्यावलोकनका लागि सहज होस् भन्ने उद्देश्यका साथ आफूले सटल बसको व्यवस्था छिट्टै गर्ने घोषणा गर्नुभएको हो। विश्व बाघ दिवसको अवसर पारेर शनिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले 14-15 सिटको हुने सो बस घुमिरहने र ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई चिडियाखानाको दृश्य दोहोर्याई तेह्र्याई हेर्ने गरी आवश्यक व्यवस्था मिलाउने बताउनुभयो। त्यसैगरी मेयर महर्जनले सो चिडियाखाना अगाडि चालु आर्थिक वर्षभित्रै टाइगर गेट बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
पहिला यो जावलाखेल छिर्दाखेरि हाम्रो त्यहाँनिर भक्तराज राजकर्णिकारको त्यहाँनिर हलवाई पसलहरू छन्। त्यो हलवाई पसलको अगाडि चाहिँ दुईवटा गेट थियो, त्यसलाई हामी टाइगर गेट भन्थ्यौँ। एकदम चिटिक्क परेको राम्रो, त्यसमाथि चाहिँ दुईवटा टाइगरहरू एकदमै राम्रोसँग बस्या। तर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ राज्याभिषेकको बेला त्यो चाहिँ भट्कियो अथवा भट्काइयो, त्यो पछि चाहिँ बनाइएन। तर यो वर्ष हामी त्यो टाइगर गेट बनाउँदैछौँ। त्यहाँ चाहिँ हामी दुईवटा टाइगर राखेर चिटिक्क पर्ने गरी गेट बनाउँदैछौँ, जसले चाहिँ यो चिडियाघरको रिफ्लेक्सन गर्छ।
कार्यक्रममा मेयर महर्जनले चिडियाखानाभित्रको पोखरी संरक्षणमा पनि आफूले सक्दो सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषले मेयर महर्जनलाई वातावरण संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएकोमा सम्मान गरेको थियो। ढाडको बाङ्गोपनाको उपचार गरिरहेका स्पाइनल सर्जनहरू काठमाडौँमा भेला भएका छन्। ढाडको बाङ्गोपनाको उपचार पद्धति, नवीनतम प्रविधि, आगामी रणनीतिबारे छलफल गर्न चिकित्सकहरू काठमाडौँमा भेला भएका हुन्। Association of spinal surgeon of नेपालले गरेको कार्यशालामा देशभरबाट 80 बढी चिकित्सकहरू भेला भएका छन्। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका मेडिकल डाइरेक्टर समेत रहनुभएका association of spinal surgeon of नेपालका अध्यक्ष डाक्टर विनोद बिजुक्छेले नेपालमा ढाडको बाङ्गोपना उपचार सेवा उत्कृष्ट भएको जानकारी दिने उद्देश्यले कार्यशाला आयोजना गरिएको बताउनुभयो।
हामीले चाहिँ नि यसमा अर्थोपेडिक सर्जन्सहरू र जो सर्जन्सहरू चाहिँ स्पाइन सर्जरी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, जसको क्यारियर चाहिँ नि फ्युचरमा म स्पाइन सर्जरी गर्छु भनेर इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले समेटेका छौँ। बेसिकल्ली अब यो स्कोलियोसिस सर्जरी भन्ने कुरा धेरै स्पाइन सर्जन्सहरूले गरिरहेको सर्जरी होइन यो। यसमा सीमित नम्बर अफ डक्टर्सहरूले मात्रै यो स्कोलियोसिस सर्जरी गर्छन् नेपालमा। तर अब डिमान्ड यति धेरै भइसक्यो, मान्छेहरूलाई यति धेरै प्रब्लम छ स्कोलियोसिसको कारणले गर्दाखेरि, त्यसैले नेपालको जनताले पनि, पब्लिकले पनि यो सुविधा यो सहज रूपमा पाओस् र काठमाडौँमै आउन नपरोस्।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदका उपाध्यक्ष समेत रहनुभएका हाड जोर्नी तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर गौरवराज ढकालले ढाडको ढाड बाङ्गिने रोग धेरैजसो बालबालिकाहरूमा देखिने गरेको बताउनुभयो। उहाँले धेरैजसो 16 वर्ष मुनिका बालिकामा ढाड बाङ्गिने रोग देखिने भन्दै रोकथामका लागि उपचारको उपाय अपनाई सतर्क गराउँदै आएको बताउनुभयो।
यो स्कोलियोसिस या बाङ्गो बाङ्गिने का यो डिजिज रोग चाहिँ धेरै जस्तो यो नानीहरूमा 16 वर्षभन्दा मुनिको बच्चाहरूमा देखिने रोग हो। यो नर्मल पपुलेसनमा 0.5%मा चाहिँ अलिकति ढाड बाङ्गिने काम बाङ्गिन्छ, तर त्यो बाङ्गिने पनि डिग्री सिभियरिटी कति हो भन्दाखेरि चाहिँ 20 डिग्रिजभन्दा माथिको ढाड बाङ्गिएको छ भने चाहिँ त्यसपछि त्यसले प्रब्लम दिनु सक्छ भन्ने बुझ्नुपर्छ। त्यसै कारणले हामीले चाहिँ यो जनचेतना पनि फैलाउने, जुनमा अस्ति जुनमा चाहिँ स्कोलियोसिस अवेरनेस मन्थ थियो, त्यो महिनाभरि हामीले नेपालको पूर्वदेखि पश्चिमसम्म हामीले जनचेतना कार्यक्रम गऱ्यौँ।
ढाडको बाङ्गोपनाको उपचार समयमा गरिएन भने फोक्सो र मुटुमा समस्या आउन सक्ने चिकित्सकहरू बताउँछन्। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। चितवनको भरतपुरमा सञ्चालन गरिएको शनिबारे मेलामा उपभोक्ताहरूको आकर्षण बढ्दै गएको छ। स्थानीय उत्पादनहरू एकै ठाउँमा किन्न पाइने भएपछि मेलामा उपभोक्ताको आकर्षण बढेको हो। चितवन उद्योग सङ्घले स्थानीय उत्पादनलाई प्रोत्साहन र प्रवर्धन गर्ने गरी चितवन प्रदर्शनी केन्द्रमा शनिबारे मेला सञ्चालन गरिरहेको छ। चितवन उद्योग सङ्घका अध्यक्ष त्रिलोचन कणेलले शनिबारे मेला अपेक्षा गरे भन्दा राम्रो भएको बताउनुभयो। उहाँले मेलामा दोस्रो दिन पनि बिहानैदेखि भिड लागेको भन्दै यसलाई निरन्तरता दिने उल्लेख गर्नुभयो। मेलामा नयाँ उत्पादनलाई थप्दै 100 स्टल पुर्याउने लक्ष्य लिएको अध्यक्ष कणेलले जानकारी दिनुभयो।
र बिहान 6 बजीदेखि नै एकदमै यो पेरिफेरीमा रहनुहुने महानुभावहरू आएर यहाँ असाध्यै यसलाई हामीलाई प्रेरणा दिनुभएको छ र यहाँ चाहिँ आउने जो सामान आफ्नो उत्पादित वस्तुहरू बेच्न आउनु उहाँ पनि एकदम उत्साहित हुनुभएको छ। हामीले सामान अझै पनि ल्याउन सकेनौँ, उत्पादन बढाउनुपर्छ भन्ने कुराहरू उहाँले सोचिरहनु भएको छ र यसले हामीले जो लक्ष्यका साथ सुरु गरेका हौँ यो पूर्ण रूपमा सफल हुने चाहिँ हाम्रो लक्षण आइसक्यो र यो निरन्तर रूपमा अब हरेक शनिबारलाई निरन्तरता लान्छौँ र यसमा फरक फरक समय सिजन अनुसार सबै नयाँ चिजहरूलाई चाहिँ थप्दै थप्दै जाने र भोलि आज हामी 52वटा स्टलमा छौँ भने यसलाई 100 स्टल पुऱ्याउने चाहिँ एक वर्षभित्र नै हामी यसलाई 100वटा स्टल पुऱ्याउने लक्ष्य।
प्रदर्शनीमा स्वदेशी स्थानीय रैथाने मौलिक र परम्परागत उत्पादन तथा खाद्यान्नका परिकार, घरेलु हस्तकलाका सामान, स्वदेशमा नै उत्पादित ताजा फलफुल तथा तरकारी, चिउरी, तामा, कुसुम, निगुरो, मह, गिट्ठा, भ्याकुर, घरेलु अचार, भान्साका लागि चाहिने आवश्यक परिकार सहितका अन्य सामग्री राखिएका छन्। नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा सबैभन्दा बढी वैदेशिक व्यापारमा समस्या र चुनौती थपिने विज्ञहरूले बताउनु भएको छ। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा पर्ने प्रभावका विषयमा नेपाल उद्योग परिसङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अधिकांश विज्ञहरूले यस्तो बताउनु भएको हो। विज्ञहरूले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा अन्तर्राष्ट्रिय रूपमा नेपालले गर्ने आयात तथा निर्यातमा अति कम विकसित मुलुकले पाउने सुविधाहरू स्वतः हट्ने बताउनुभयो।
मुलुकहरू, सम्भाव्य मुलुकहरूसँग अब नेपाल सरकारले बाइल्याटरल एफटिएमा जानुपर्छ कि भन्ने मलाई लाग्छ। यो खास गरिकन अब डब्लुटिओ र रिजनल ट्रेड एग्रिमेन्टको फ्रेमवर्क भन्दा पनि त्यतातिर सेफ्टी भल्भको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्नुपर्छ। निधि एक्सपोर्ट डेभलप गर्नका लागि अघि पनि कुरा आयो, एउटा त हामीले एग्रिकल्चर र इनर्जी इन्टेन्सिभ म्यानुफ्याक्चरिङमा जोड दिनुपर्छ एउटा, that is very much important.
कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैङ्कका पूर्व निर्देशक नरबहादुर थापाले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा डुइङ बिजनेस कम गर्ने, मुलुकको अर्थतन्त्रको रूपान्तरण र टेक्नोलोजीको विकास गर्नु आवश्यक रहेको बताउनुभयो।
मुलुकको अर्थतन्त्रको रूपान्तरण हामीलाई चाहिएको फाइनान्सिङ कसरी गर्ने, मौद्रिक नीति, नेपाल राष्ट्रको वित्तीय नीति कस्तो हुने भन्ने कुरामा हामीले ध्यान दिएनौँ भने, ट्रान्जिसन फाइनान्सिङ नयाँ ढङ्गले गरिएन भने रेमिट्यान्सबाट पैसो त आउँछ, त्यो इम्पोर्ट मार्फत बाहिर जान्छ, अनुत्पादनशील क्षेत्रमा जान्छ, पुँजी निर्माण हुँदैन, हाम्रो कम्पिटेटिभ एडभान्टेजमा त्यसको सहयोग हुँदैन। त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ।
त्यस्तै अर्थशास्त्री डाक्टर पारस खरेलले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा नेपाल उत्पादनहरू निर्यातमा दिएका सहुलियतहरू खारेज हुने बताउनुभयो। उहाँले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्न साथ वस्तु निर्यातमा अन्तर्राष्ट्रिय नियमअनुसार सुविधाहरू भए नभएको समेत हेरिने बताउनुभयो। भन्सार विभागले पछिल्लो समय सार्वजनिक गरेको आयात निर्यातको विवरण अनुसार मुलुकमा सामान्य प्रविधि र कच्चा पदार्थ प्रयोगमा उत्पादन हुने वस्तु समेत ठूलो मात्रामा आयात भइरहेको छ। पछिल्लो समय विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1 अर्बभन्दा बढीको नट बोल्ट र स्क्रु आयात भएको छ। विभिन्न यन्त्र उपकरण तथा सवारी साधनमा प्रयोग हुने नट बोल्ट र पेचकिला जन्य वस्तु आयातमा समेत अरबौं रकम मुलुकबाट बाहिरिरहेको छ। सार्वजनिक विवरण अनुसार गत आर्थिक वर्षमा 1 अर्बभन्दा बढी मूल्यको फलाम तथा स्टिलका नटबोल्ट आयात भएका छन्। एक वर्षमा 1 अर्ब 26 करोड 54 लाखभन्दा बढी मूल्य बराबरका पेचकिला तथा बोल्ट र 14 करोड 94 लाख 35 हजार मूल्य बराबरको नट आयात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 15 करोड 85 लाख बराबरको फलाम तथा स्टिलको किला आयात भएको छ। त्यस्तै विभागका अनुसार गत आर्थिक वर्षमा 2 करोडको सियो र सेफ्टी पिन आयात भएको छ। गत आर्थिक वर्षमा लुगा सिउनी सियो र सेफ्टी पिनको आयातमा 2 करोड भन्दा बढी रकम बाहिरिएको छ। गत आर्थिक वर्षमा 1 करोड 73 लाख 91 हजारको सेफ्टी पिन र 63 लाख 10 हजार मूल्य बराबरको सियो आयात भएको छ, जसबाट सरकारले 67,49,000 बराबरको राजस्व सङ्कलन गरेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। शनिबार महाराष्ट्रको बुल्ढाना जिल्लाको राष्ट्रिय राजमार्गमा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने अन्य 21 जना घाइते भएका छन्। राष्ट्रिय राजमार्गमा दुईवटा बस एक आपसमा ठोक्किँदा उक्त हताहती भएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै र एक यात्रुको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। अन्य घाइते यात्रुको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बुल्ढाना जिल्लाको मलकापुर नगर स्थित रहेको रेलवे पुलमा अमरनाथ यात्राबाट हेलोङ्गीतर्फ गइरहेको बस र नागपुरबाट नासिकतर्फ गइरहेको अर्को बस एक आपसमा ठोक्किएका थिए। दुर्घटनाको अनुसन्धान भइरहेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी शिवशङ्करको साथमा।
धन्यवाद सन्तोषजी। दोस्रो पटक एएफसी क्लब क्वालिफायरको प्रारम्भिक चरण खेल्ने तयारीमा रहेको नेपालको शीर्ष डिभिजन क्लब मच्छिन्द्र फुटबल क्लबले आफ्नो प्रशिक्षणमा तीव्रता दिइरहेको छ। सातो बाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्स मैदानमा मच्छिन्द्रले प्रशिक्षण सुरु गरेको हो। एएफसी कप क्वालिफायरको प्रारम्भिक चरणको पहिलो खेलमा मच्छिन्द्रले भुटानको लिग च्याम्पियन पारो एफसी विरुद्ध चुनौती प्रस्तुत गर्नेछ। उक्त खेलमा आगामी साउन 23 गते दशरथ रंगशालामा हुँदैछ। सबैले राम्रो मेहनत गरिरहेको र राष्ट्रिय टोलीबाट पनि खेलाडी आएकाले राम्रो टोली बन्नेमा आफू विश्वस्त रहेको प्रशिक्षक केसीले बताए। यसपटक भने मच्छिन्द्रले खेलाडी अनुबन्धन र तयारी राम्रो गरेकाले दोस्रो चरणमा पुग्ने प्रशिक्षक किशोर श्रेष्ठको भनाइ छ।
मच्छिन्द्रको पनि अब त्यहाँ जुन चाहिँ कमजोरीहरू छ नि त्यसलाई पूर्ति गर्ने प्लेयरहरू नै खेल्छ। त्यसले गर्दा त्यतिको डराउनु पर्ने चाहिँ हामीहरू देख्दैनौँ, किनभने सबै प्लेयरहरू अब जस्तो आयुष भन्नु होइन एक्सलेन्ट प्लेयर छ, त्यस्तै गरेर अहिले मेसुके आएको छ त्यो पनि एक्सलेन्ट छ। अनि हाम्रो मिडमा लाकेना आएको छ, उसले पनि टिमलाई झन् बलियो बनाउन मद्दत गरेको छ। त्यस्तै गरेर हाम्रो डिफेन्समा सनिस आएको छ होइन, त्यसले गर्दा पनि अब टिम झन् बलियो हुन्छ भन्ने विश्वास चाहिँ लिएको छ।
मच्छिन्द्रका कप्तान तथा गोलकिपर विशाल श्रेष्ठले प्रशिक्षकको योजना अनुरूप आफूहरूको मेहनत गरिरहेकाले लिगको भन्दा बलियो टोली बन्नेमा विश्वस्त रहेको बताए। आफूहरूलाई चाहिने पोजिसनमा पनि खेलाडी थपिएको र केही युवा खेलाडीहरू निकै राम्रो रहेकाले पारोसँगको प्रतिस्पर्धा उत्कृष्ट हुने कप्तान श्रेष्ठको विश्वास छ।
स्ट्राइकिङ लाइनमा हामीलाई सपोर्ट हुन्छ, त्यसले गर्दा विमल पनि अब फिट भइरहेछ, जो सबैजना आइरहेछ, अब लाकेनहरू सबैजना छन्, आशिष भाइ छ। सो त्यसले चाहिँ हामीलाई भने नि उनीहरूको लिगको पर्फर्मेन्स बेस्ट थियो, नेसनल टिममा नि उनीहरूको पर्फर्मेन्स राम्रो थियो। सो मच्छिन्द्रमा नि त्यो कन्टिन्यू भयो भने हामीलाई अझ स्ट्रङ, हामी अझ स्ट्रङ हुन्छ।
मच्छिन्द्रले यो खेल पनि जिते प्ले अफ राउन्डमा बङ्गलादेशको ढाका अबाहानी र माल्दिप्सको क्लब बीचको विजेतासँग खेल्न पाउनेछ। मच्छिन्द्र पनि दोस्रो चरणमा पुग्ने लक्ष्यमा छ। यद्यपि त्योभन्दा पहिलो पारोसँग खेलमा आफूहरू केन्द्रित रहने योजनामा छ।
स्विडेनले फिफा महिला विश्वकप फुटबलमा शानदार जित हात पारेको छ। शनिबार भएको खेलमा स्विडेनले इटालीलाई 5-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमै 3 गोल गरेको स्विडेनले दोस्रो हाफमा थप 2 गोल गर्न सफल भयो। स्विडेनको जितमा अमान्डा लेटेस्टले 2 गोल गरिन् भने फ्रिडोलिना, रोल्फो, स्टिना र रेबेकाले समान 1-1 गोल गरे। यो सँगै समूह जीको स्विडेन लगातार दोस्रो जित निकालेर तालिकाको शीर्ष स्थानमा उक्लेको छ। स्विडेन युरोपेली च्याम्पियन नकआउट चरणको नजिक पुगेको छ। इटलीले पहिलो हार बेहोरेको छ। भारतमा अगस्त 3 तारिकबाट आयोजना हुने डुरान्ड कप फुटबल प्रतियोगिताका लागि त्रिभुवन आर्मी क्लब भारत प्रस्थान गरेको छ। A division league club army शनिबार बिहान भारतको गुवाहाटी प्रस्थान गरेको हो। 24 टिमको सहभागिता रहेको प्रतियोगिताका लागि आर्मी समूह ईमा रहेको छ। यसमा समूहमा चेन्नई एफसी, दिल्ली एफसी र हैदराबाद एफसी रहेका छन्। आर्मीले पहिलो खेल अगस्त 9 मा दिल्ली विरुद्ध खेल्ने तालिका रहेको छ। आर्मीले दोस्रो खेल चेन्नई एफसी विरुद्ध अगस्त 14 तथा समूह चरणको अन्तिम खेल अगस्त 22 मा हैदराबाद विरुद्ध खेल्ने तालिका रहेको छ। डुरान्ड कपमा India super league, I league तथा सुरक्षा निकायका टिमको सहभागिता हुने गरेको छ।
धन्यवाद शिवजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एकजना व्यक्तिका लागि काङ्ग्रेसको विधान परिवर्तन गर्न नसकिने उपसभापति खड्काको भनाई, आवश्यकताको आधारमा निर्णय हुने तर्क। माओवादीले साउन 17 देखि बस्ने केन्द्रीय समितिको बैठकको तयारी थालो, पदाधिकारी बैठकमा राजनीतिक प्रतिवेदनबारे आन्तरिक छलफल सुरु। सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसकेको भन्दै रासोपाको असन्तुष्टि, सुशासनका लागि चाल्न खोजेको कदम भनी सकारात्मक भएको उल्लेख। भ्रष्टाचार र अनियमिततामा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, सरकारको भ्रष्टाचार विरोधी अभियानमा सबैको साथ आवश्यक रहेको उल्लेख। भारतको बुलढाणामा सवारी दुर्घटना, 6 जनाको मृत्यु, 21 जना घाइते। र फिफा महिला विश्वकप फुटबलमा स्विडेनको शानदार जित, इटली 5-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।